मान्छे भौतिक रूपमा मरे पनि कहिलेकाहीँ बाँचिरहेको मान्छे भन्दा पनि प्रभावशाली भएर मरिरहँदा पनि अमर रहन्छ भन्ने तपाईँ हाम्रा आँखा अगाडि जुन साथीका फोटोहरू अहिले छन्, अलिकति भावुक भए। दिनेशजीले अघि धेरै संवेदनशील भएर कतिपय तपाईँका बोलीले, कतिपय तपाईँका आँसुहरूले, कतिपय व्यक्त गरेर, कतिपय व्यक्त नगरिएर कन पनि जे जति कुराहरू राख्नुभयो त्यसले हामी सबैको आँखा रसायो, मन मुटु रसायो र त्यो चैत 15 गतेको विभत्स घटना, आतताई घटना, भत्सना योग्य घटना, नृशंस घटना, त्यसको जति आलोचना गरे पनि कम हुन्छ। त्यसले सिङ्गो पत्रकारिता क्षेत्रलाई, सञ्चार क्षेत्रलाई र पत्रकारहरूको लागि त्यो खिल कहिल्यै पनि मेटिने छैन, त्यो डोब कहिले पनि मेटिने छैन। हामी सुरेश रजकलाई सधैँभरि सम्झिनेछौँ र जोखिमपूर्ण पत्रकारिताको लागि सुरेशजीलाई बडो सुझबुझ ढङ्गले जुन छनौट समितिले उहाँको नाम चयन गरेको छ सर्वसम्मत आत्मीय रूपमा म छनौट समितिलाई पनि धन्यवाद दिन चाहन्छु। यो विशेष परिस्थितिमा जुन खालको सम्मान हामीले जे जति प्रमाणपत्र दियौँ होला, सम्मानपत्र दियौँ होला, केही आर्थिक कुराहरू होला, खादा होला, दोसल्ला होला, यी सबै भौतिक कुराहरू हुन्। तर आज यो सम्मान सिङ्गो नेपाल टेलिभिजनले, प्रतिष्ठान शाखाले, पत्रकार महासङ्घ प्रतिष्ठान शाखाले, नेपाली सञ्चार माध्यमले हामीले गरेका छौँ। यो मनदेखिको सम्मान छ। त्यो सम्मान मैले तपाईँले यहाँ बोलिराख्दाखेरि हरेकको आँखामा छचल्किएका आँसुहरू र तिनका थोपाहरूबाट सायद सुरेशजी माथि हामीलाई हेरिरहनु भएको छ भने आज उहाँको मन अलिकति भए पनि शान्त भयो होला। मेरा मान्छे पृथ्वीमा अझै पनि छन्, नेपालमा अझै पनि छन्, सञ्चारका सारथीहरू अझै पनि छन्, यिनले मलाई सम्झिरहेका छन्, मेरो योगदान सम्झिरहेका छन् भन्ने उहाँले सम्झिनु भएको होला। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँ सधैँ अमर भएर रहनुहुनेछ नेपाली सञ्चार जगतमा र नेपाल र नेपालीहरूको बीचमा भन्ने अनुरोध गर्न चाहन्छु। र परिवार, तपाईँले आफ्नो छोरा, तपाईँले आफ्नो परिवारको सदस्यता, तपाईँले आफ्नो श्रीमान, दाई, भाइको रूपमा जुन सुरेशलाई जन्माउनु भएको छ, पाउनु भएको छ, तपाईँको हिस्सा थियो, त्यो हिस्सा अब देशको बन्यो र यसरी हिस्सा बन्यो, ऊ अब अमर भएर रहिरहनेछ। त्यसैले एउटा साथी गुमाउनु पर्दाको पीडा मलाई पनि छ र म आफै क्रियाशील पत्रकार भएको कारणले त्यो तपाईँहरूको छातीभित्र कति गहिरो पीडा होला भनेर त्यो म अनुभूत पक्कै पनि गर्न सक्छु। साथमा हेम सुनिलजी, मैले भन्नै पर्छ, त्यो घटस्थापनाको दिन असोज 7 गते जुन रूपमा ताप्लेजुङमा हेलिकप्टर उडिरहेको थियो, काठमाडौँमा सिमसिम पानी परिरहेको थियो, एउटा यस्तो दुःखद घटना भयो जहाँबाट हामीले वन क्षेत्रका, प्रकृति संरक्षणको क्षेत्रका, पत्रकारिताको क्षेत्रका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा ठुलो सम्पत्ति र ठुलो जीवनहरू हामीले गुमाउनु पर्यो। त्यहाँ हामीले हेम सुनिल हाम्रा सहयात्रीहरूलाई पनि गुमायौँ। मान्छे भौतिक रूपमा मरे पनि कहिलेकाहीँ बाँचिरहेको मान्छे भन्दा पनि प्रभावशाली भएर मरिरहँदा पनि अमर रहन्छ भन्ने तपाईँ हाम्रा आँखा अगाडि जुन साथीका फोटोहरू अहिले छन्, नेपाल टेलिभिजनको यो कार्यक्रम स्थलमा हामी उहाँहरूलाई सम्झिराख्दाखेरि कति बाँचेर पनि मरिरहेका हुन्छन्, तर कति मरेर पनि बाँचिरहन्छन्। त्यसैले विशेष मान्छेहरू मरेर पनि बाँचिरहन्छन्। हेम सुनिल अब भौतिक रूपमा मरेर पनि उहाँहरू बाँचिरहनु भएको छ र म यो नेपाल पत्रकार महासङ्घ प्रतिष्ठान टेलिभिजन प्रतिष्ठान महाशाखालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु कि यहाँहरूले बचाइरहनु भएको छ र नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूले बचाइरहनु भएको छ र यहाँका सम्पूर्ण टेलिभिजन कर्मीलाई म धन्यवाद र आभार भन्छु कि तपाईँको साथी र सहयात्रीलाई तपाईँहरूले बचाइरहनु भएको छ। त्यसकारण उहाँप्रति पनि श्रद्धाञ्जली र परिवारमा फेरि पनि समवेदना व्यक्त गर्न चाहन्छु र जतिले आज उहाँहरूको नाउँमा र अन्य विभिन्न नाउँमा पुरस्कारहरू, सम्मानहरू पाउनु भएको छ, उहाँहरूलाई बधाई भन्न चाहन्छु। जो शपथ लिएँ, र सार्वजनिक कार्यक्रममा आज मात्रै आएको हुँ। र जब नेपाल टेलिभिजन आउँदा, रेडियो नेपाल आउँदा आफ्नै ठाउँ र आफ्नै मान्छेहरूसँग आएको अनुभूति हुन्छ, फरक ठाउँमा गएको अनुभूति हुँदैन। त्यसमध्ये पनि हिजो मात्रै मलाई कार्यभार सम्हालिराख्दा अध्यक्षज्यूले, प्रतिष्ठानको अध्यक्षज्यूले आइदिनु पर्यो भन्दा कस्तो कार्यक्रम भनेर सोधेँ। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार सम्मान दिने कार्यक्रम भन्नुभयो, सुरेश रजकलाई सम्मान गर्ने भन्नुभयो। म एउटा पत्रकारिताको पृष्ठभूमिबाट आएको मान्छे, मन्त्री भएको छु, योभन्दा विशेष मेरो लागि पहिलो कार्यक्रम औपचारिक रूपमा जाने के हुन सक्छ र? तीनटा साथीहरूलाई सम्झिँदै ती साथीको परिवारहरूलाई हृदयमा हृदय मिलाएर, आँसुमा आँसु मिलाएर, भावनामा भावना मिलाएर कम्तीमा सँगै बसियो भने यसले एउटा सार्थकता पाउला भन्ने महसुस मैले गरेँ र त्यसकारण म आएँ। र यो आज आउँदा मलाई अर्थपूर्ण लागेको छ र उहाँहरूप्रति, सबै तपाईँहरूप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब कुरा रह्यो पत्रकारको जिन्दगी, हामीले चाहे व्यवस्था परिवर्तन गर्दा होस्, चाहे सरकार परिवर्तन गर्दा होस्, अथवा राज्यका विभिन्न समयमा विभिन्न कालखण्डमा जति पनि आन्दोलन होस्, मानव सृजित विपद होस् अथवा प्राकृतिक विपद होस्, हामीले जोखिम मोलेर काम गरिरहेका छौँ। घाँस बाँस कपासको आफ्नो जिन्दगीमा दुःख हुन्छ, तर हामीले देश, राष्ट्र, जनता यसको लागि कलम चलाइराख्नुपर्ने, आवाजहरू दिइराख्नुपर्ने यो अवस्था छ। पेसै यस्तो ल्याउँ हामीले, पेसै यस्तो ल्याउँ, आफू मरेको थाहै हुँदैन, आफू अन्यायमा परेको थाहै हुँदैन, आफू अधिकारविहीन भएको थाहै हुँदैन, अरूको अधिकारको माग हामी गरिरहेका हुन्छौँ। यो तपाईँले मैनबत्ती जलेको देखिराख्नुहुन्छ नि, ऊ जलिरहन्छ, प्रकाश दिइरहन्छ दुनियाँलाई, थाहै हुँदैन उसको अस्तित्व कतिखेर मोमबत्ती भनेर रहने नै छैन, त्यो सकिन्छ। त्यसैले त हामी पत्रकार हौँ, त्यसैले त हामी जोखिम मोल्न सक्छौँ। तर अहिलेको अवस्थामा म यहाँहरूलाई के भन्छु भने, सुरेशजीको हकमा जुन दिनेशजीले अघि कुरा गर्नुभयो, सम्मानहरूले एक खालको तपाईँहरूलाई धैर्यता, साहस, अलिकति शान्त बनाउन मद्दत गर्छ, त्योभन्दा बढी न्याय पाएको भए हुन्थ्यो भन्ने कुरा जुन गर्नुभएको छ। म मन्त्रीको रूपमा आएको छु, मैले यसलाई गहिरो रूपमा लिएको छु। म यो गर्छु, त्यो गर्छु, यसरी गर्छु, उसरी गर्छु भनेर प्रतिबद्धता गरेर मैले गरिनँ भनेदेखि मैले तपाईँहरूलाई धोका दिएको हुन्छ। र अहिलेको सरकारले पक्कै पनि सुशासनका कुराहरू अगाडि बढाएको छ र सुशासन जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट पनि सुशासन कायम गर्नु हो। म यो सन्दर्भमा तपाईँलाई यति चाहिँ भन्न सक्छु, म माननीय गृहमन्त्रीज्यूसँग फेरि एकचोटि बस्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासनको सन्दर्भमा सधैँभरि अडिग हुनुहुन्छ। उहाँको पृष्ठभूमिमा नै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, न्यायको पक्षमा वकालत पनि गरेको मान्छे, न्यायको पक्षमा फैसला पनि गरेको मान्छे र अहिले आएर कार्यपालिकाको प्रमुख भइरहँदाखेरि ती पृष्ठभूमि समेत उहाँको रहेको हिसाबले मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा पक्कै पनि म सम्माननीय ज्यू समक्ष यो कुरा पुर्याउनेछु र गृहमन्त्रीज्यूसँग पनि पुर्याउनेछु र राज्यका सम्बद्ध निकायसँग पनि हाम्रा अरू के कस्ता बाटाहरू हुन सक्छन् त जसले सुरेश रजक अथवा अन्य जति पनि हाम्रा चाहिँ जोखिमपूर्ण पत्रकारिता गरिरहेका चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउने सन्दर्भमा जेनजी आन्दोलनकै सन्दर्भमा घाइते भएका साथी पनि हुनुहुन्छ, उहाँहरूको पनि छ। यी सबै कुराहरू हामी एकचोटि हेर्छौँ। भर्खर 2 दिन भएको छ, 2 दिन भएर आउँदै मैले यसो गर्छु र उसो गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेँ भने त्यो सायद परिपक्व हुँदैन होला। मैले यो अनुरोध गर्न चाहेँ। तर जोखिमपूर्ण पत्रकारिता गर्नेहरूको सन्दर्भमा पनि, त्यो मात्रै होइन, समग्र पत्रकारिता गर्ने सन्दर्भमा पनि राज्यले पत्रकारहरूलाई हेर्ने दृष्टिकोण कस्तो बनाउने, के बनाउने, कसरी अगाडि बढ्ने, पत्रकार महासङ्घ यहीँ छ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। यसलाई अझै व्यवस्थित रूपमा हामी अगाडि बढाउँला, यो पनि म अनुरोध गर्न चाहन्छु। मलाई पीएसबी को सन्दर्भमा मलाई धेरै आज भन्दिनँ, किनभने मलाई रेडियो नेपाल, नेपाल टेलिभिजन अहिले खास गरेर पीएसबी अन्तर्गत 2081 सालमा हामीले ऐन बनायौँ र अहिले एक वर्ष पनि सम्भवतः भएको छैन, कार्तिक 23 गते एक वर्ष हुँदैछ। पीएसबी का अन्तर्राष्ट्रिय मूल्य मान्यता के छन्, कसरी चलेको छ, बीबीसी कसरी चलेको छ, सीएनएन कसरी चलेको छ, अघि कुन्दन सरले भन्नुभयो पाकिस्तानमा कसरी चलेको छ, यी सबै कहाँ कहाँ कसरी चलेको छ, अन्तर्राष्ट्रिय अभ्यासहरू ती नजिरहरू हामी हेर्दै पनि गरौँला, सिक्दै पनि गरौँला। तर हामीले पीएसबी को अभ्यास हामीले नेपालमा सुरु गरिराख्दाखेरि मलाई एउटा चाहिँ कुरा मनमा के भन्न मन लागेको छ भने रेडियो नेपाल र नेपाल टेलिभिजन मर्ज हुनु पीएसबी हो भनेर ढुक्क नहौँ। एउटा घरमा राम्रो कम्पाउन्ड छ, तपाईँका झ्याल ढोकाहरू पनि राम्रा छन्, जताततै तपाईँले राम्रा कुकुरहरू पनि पाल्नु भएको छ, सुरक्षाकर्मी पनि छन्, सबै कुराहरू छ। तर तपाईँलाई भूतदेखि डर लाग्छ, सुनसान जस्तो छ, अलिअलि हुनुहुन्छ, राति चकबन्द छ, अरू सबै सुरक्षा छ, भूतदेखि डर लाग्छ, होइन? डर लाग्छ भनेदेखि तपाईँ आफै सेक्योर भएको फिल गर्नुहुन्छ? डर लाग्छ भने गर्नुहुन्न नि। मैले रेडियो नेपाल र नेपाल टेलिभिजनमा देखेको एउटा भूत छ। त्यो भूत के छ भनेदेखि के हामी स्वतन्त्र छौँ, के हामी व्यावसायिक छौँ? यो मनमा तपाईँको मनभित्र छ। मलाई यदि सोध्नुहुन्छ भने म नेपाल टेलिभिजनको कुनै पनि कर्मचारी कम काबिल भन्ने मलाई लाग्दै लाग्दैन, रेडियो नेपालको कुनै पनि कर्मचारी कमजोर छन् भन्ने लाग्दै लाग्दैन। नेपाल टेलिभिजन र रेडियो नेपाल भित्रका इन्फ्रास्ट्रक्चरहरू हेर्नुभयो, इक्विपमेन्टहरू हेर्नुभयो, हाम्रा टेक्नोलोजीहरू हेर्नुभयो, यी सबै हेर्नुभयो भने हाम्रो रिच हेर्नुभयो, एक्सेस हेर्नुभयो, पहुँच कहीँ पनि कमजोरी छैन, कुनै पनि कर्मचारीको क्षमतामा कमजोरी छैन। तर हामीले यो क्षमतावान ऊर्जावान जनशक्तिलाई त्यो स्वतन्त्रता कतिको दिन सक्यौँ, त्यो व्यावसायिकता कतिको दिन सक्यौँ? You are free and you should be professional भनेर हामीले कति भन्न सक्यौँ? तपाईँले त्यो भनेको मतलब नेसनल इन्ट्रेस्टको कुरामा, नेसनल सेक्युरिटीको सन्दर्भमा, टेरिटोरियल इन्टिग्रिटीको सन्दर्भमा डेफिनेटली सम्झौता हुन सक्दैन। हामी राष्ट्रप्रति जिम्मेवार र जवाफदेही हुनैपर्छ। स्वतन्त्र छौँ भनेर देशको विरोध गर्न त मिल्दैन नि त, राष्ट्रहितको विरोध गर्न त मिल्दैन नि त, हामी कसैले पनि मिल्दैन। त्यसैले जिम्मेवार र जवाफदेहिताका साथ तिमी व्यावसायिक पनि बन्न अब सक्छौ, स्वतन्त्र पनि बन्न सक्छौ भनेर हाम्रो पीएसबीले हामीले भन्यौँ भनेदेखि नेपाल टेलिभिजनको पर्फर्मेन्स, रेडियो नेपालको पर्फर्मेन्स पीएसबी अन्तर्गत छुट्टै हुन्छ भन्ने विश्वास छ। मैले धेरै साथीहरूलाई लामो समयदेखि यहाँ चिनेको छु, तपाईँहरूको क्षमताबाट म तपाईँहरूकै सहयात्री भएकोले मलाई जानकारी छ, you are capable. तर तपाईँलाई एउटा भूत जस्तो चढ्छ। एउटा राजनीतिक दलको एउटा सरकार आउँछ, त्यसले एउटा भूत देखाउँछ, अर्को राजनीतिक दलको अर्को सरकार आउँछ, त्यसले अर्को भूत देखाउँछ, फेरि अर्को व्यवस्था आउँछ, अर्को भूत देखाउँछ, अर्को व्यवस्था आउँछ, अर्को भूत देखाउँछ। त्यसको शिकार यति क्रिएटिभ जनशक्ति हुनु परिरहेको छ। त्यसैले मैले संसारका कुन्दन सर, मलाई मूल्य मान्यता थाहा छैन, तपाईँ एकाडेमिक हुनुहुन्छ, म तपाईँको विद्यार्थी पनि हो, तर मैले देखेको पीएसबी जनतासँग जोडिने, पीएसबी राष्ट्रसँग जोडिने, पीएसबी संसारसँग जोडिने, हामी अब एनटिभी वर्ल्डमा पनि जाँदैछौँ, त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन आउँछ, त्यतातिर हामी लाग्नुपर्छ। अब अहिले बिएनए ऐन बनेको छ, नियमावली बनिसक्यो, बिए नियमावली बन्ने तयारीमा छ, हामी ओएनएमको पनि अब अन्तिम चरणमा पुगिसकेका छौँ। यी सबै कुराहरू छन्, त्यसलाई अगाडि बढाउने हो। मैले पीएसबीको सन्दर्भमा अरू धेरै कुरा मलाई भन्न मन लागेको छ। मलाई सम्भवतः पीएसबीको कार्यकारी अध्यक्षज्यूले अर्कोचोटि एउटा अवसर दिनुभयो भने म डेफिनेटली यहाँहरूसँग आएर मेरा केही कुराहरू पनि म राख्न चाहन्छु। संसारका मोडलहरूको बारेमा पनि छलफल गरौँला, हाम्रा मोडलहरूको बारेमा पनि छलफल गरौँला र कसरी देश र जनतालाई जोड्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसका फिनान्सियल पार्टहरू पनि छन्, कसरी यसलाई चाहिँ फिनान्सियल्ली सस्टेन गर्ने, सस्टेनेबिलिटीतिर कसरी अगाडि बढ्ने भन्ने कुरा बडो चुनौतीपूर्ण अघि अध्यक्षजीले भन्नुभएको छ। त्यो पाटोमा हामी कसरी जान सक्छौँ, स्टेटले के गर्न सक्छ, हामी आफैले कति कमाउन सक्छौँ, ती कुराहरू पनि हेर्नुपर्छ हामीले। त्यो डेफिनेटली हामी हेरौँला। र अर्को कुरा चाहिँ नि हामीसँग विज्ञहरूको कमी छैन, नियमावली आए पनि अरू धेरै रूपमा अगाडि बढ्न सक्छौँ।
अर्को कुरा चाहिँ सरकारको प्राथमिकताको कुरा अब अन्तिममा म भन्न चाहन्छु। यो I think यो क्रिस्टल क्लियर छ जस्तो लाग्छ। सरकारको प्राथमिकता के गर्ने सरकारले भन्ने कुराहरूको सन्दर्भमा अहिलेको अन्तरिम सरकारले के गर्ने भन्ने हामी सबै स्पष्ट छौँ। हामीले हिजो पनि भनिसकेका छौँ। यो सरकारको तीनवटा म्यान्डेट हो। फागुन 21 गते शान्तिपूर्ण, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनको लागि वातावरण तयार गर्ने र निर्वाचन आयोगलाई जस्तो जस्तो वातावरण चाहिन्छ त्यो वातावरण सरकारले मिलाइदिने र सबैले चुनावमा भाग लिन सक्ने वातावरण तयार गर्ने सरकारको दायित्व हो। त्यसलाई सरकारले अर्जुन दृष्टिमा राखेको छ। अर्को कुरा जेनजी आन्दोलनले उठाएको माग भनेको सुशासनको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो, विधिको शासन हो, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाहको कुराहरू हो। त्यो कुराहरूलाई चाहिँ नि रातारात हुने भन्ने हुँदैन, तर कम्तीमा महसुस हुने गरेर सुशासन भनेको ठ्याक्कै रोड बाटो बनाए जस्तो त हुँदैन, तर जनताले महसुस हुने गरेर अगाडि बढ्ने। र तेस्रो कुरा भनेको यो जति क्षति भएको छ जनधनको, यसको छानबिन गरेर त्यसको कारवाहीको प्रक्रिया अगाडि बढाउने। मुख्यत कुराहरू यिनै हुन्। त्यो बाहेक एउटा कार्यपालिकाले, एउटा सरकारले दिनानुदिन गर्नुपर्ने दायित्वहरू त्यो सरकारले गर्छ। सरकार त्यो दिशातर्फ अगाडि बढेको छ। त्यसमा सरकार एक्लैले गर्न सक्दैन, यो कुरा स्पष्ट छ। सम्पूर्ण स्टेक होल्डरहरूले यसमा साथ दिनुपर्छ। देश बनाउने भन्ने कुरा तिम्रो ठेक्का हो सरकार, त्यसकारण तिमी बनाऊ हामी हेर्छौँ तमासा भने जसरी देश बन्दैन। देश बनाउनको लागि हामी सबैले भूमिका निर्वाह गर्ने हो भने यो एउटा राइट टाइम आएको छ। यो एउटा मुभमेन्टले, यो आन्दोलनले हामीलाई नयाँ मोडमा ल्याएको छ। यतातर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म के भन्न चाहन्छु भने अन्तिममा पीएसबी को फर्ममा अहिले हामी आएका छौँ। रेडियो नेपालको यति ठुलो गर्विलो विरासत छ, नेपाल टेलिभिजनको यति ठुलो पहिलो गर्विलो विरासत छ। यो विरासत यस्तो विरासत हो जसले नेपालमा आम सञ्चार माध्यमको नेपाली जनतालाई स्वाद चखाएर त्यसबाट बेनिफिटेड गराएर आज परिवर्तनका कैयौँ समयसम्म, कैयौँ कालखण्डहरूमा आफूलाई साक्षी राख्दै देश र जनताको हितमा यहाँहरूले निर्वाह गर्नुभएको भूमिका कहिल्यै पनि बिर्सने छैन र यो सम्झना योग्य नेपाली जनतामाझ भएर रहिरहन्छ। अब तपाईँहरू हामी एउटा चाहिँ नि पीएसबी को मोडलमा अगाडि बढ्दैछौँ। यसलाई अझै पनि देश र जनतासँग जोडेर जानुपर्छ। राष्ट्रिय हित, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रता, अन्तर्राष्ट्रिय सम्बन्धलाई कायम गर्दै विश्व परिवेशमा नेपालको पहिचान अगाडि बढाउने हिसाबले जानुपर्छ। यतातर्फ हामी सबै जाउँ। र फेरि पनि एकचोटि म सुरेशजीप्रति, हेम सुनिलजीप्रति श्रद्धाञ्जली अर्पण गर्छु। उहाँहरूलाई हामी कहिले पनि भुल्ने छैनौँ। म नेपाल पत्रकार महासङ्घ, नेपाल टेलिभिजन प्रतिष्ठान शाखालाई धन्यवाद दिन चाहन्छु र नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुराहरू हामी सम्पूर्ण रूपमा तपाईँहरूसँग साझेदारी गर्दै अगाडि बढ्नेछौँ। सबैलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। नमस्कार।